नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरेका दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीजनहरूलाई मेरो ख्रिस्टी अभिवादन, जय मसीह। र आजको विषय रहेको छ बोलावटको मुहान अथवा स्रोत। गलातीको 1 अध्यायको 1 पदमा वचनले यसो भनेको छ, पाउल ख्रीष्टको एक प्रेरित जो मानिसहरूबाट वा कुनै मानिसहरूद्वारा पठाएको होइन, तर येशू ख्रीष्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाएको हुँ। यो पत्रलाई 48 इस्वी सम्मतमा लेखेको थियो र यो पत्रको उद्देश्य चाहिँ मण्डलीहरूलाई सुसमाचारको सत्यतामा डोर्याउनु हो। र पाउलले आफ्ना सबै पत्रहरूमा यस्तो तरिकाको भूमिका परिचय लेख्ने गर्दथ्यो। र यहाँनिर पाउललाई प्रेरित हुनको निम्ति कुनै मानिसले बोलावट गरेको होइन, तर येशू ख्रीष्टले पाउललाई बोलावट गरेको थियो। पाउलले यहाँनिर लेखेको थियोलोजी चाहिँ येशू ख्रीष्टद्वारा नै थियो। र पाउलको बुझाइ अनुसार येशू ख्रीष्ट मुहान अथवा स्रोत हुनुहुन्छ र मण्डली चाहिँ त्यो मुहान अथवा स्रोतलाई सेवा गर्ने स्थान हो। र पहिलो रहेको छ मुहान अथवा स्रोत। पाउलले आफ्नो पत्रमा आफैलाई देखाएको छ कि येशू ख्रीष्टको निम्ति चाहिँ उनी को हुन् त। यो बोलावटको बारेमा पाउलले असल तरिकाले बुझेको छ कि यो बोलावट येशू ख्रीष्टद्वारा नै हो। त्यसैले पाउलले गरेको कामहरू, पाउलले गरेको सेवाकाईहरू, पाउलले गरेको प्रचारहरू चाहिँ मानिसको सोच विचार अनुसार मात्रै होइन, तर येशू ख्रीष्टको बोलावटद्वारा नै उहाँले यो कामहरू गरेको थियो। अहिले हामी यो सामाजिक सञ्जालको समयमा हामीले कहिलेकाहीँ झुटो समाचार पनि पाएको छ र साथै हामीले साँचो समाचारहरू पनि पाइराखेको छ। कुन झुटो कुन साँचो थाहा पत्ता लगाउनको निम्ति हामीले त्यसको स्रोत अथवा त्यसको मुहानलाई चाहिँ हामीले थाहा पत्ता लगाउनुपर्छ। त्यसै कारण हामीलाई पनि यो बोलावट आएको होला र यो बोलावटलाई बुझ्नको निम्ति अति नै यो बोलावटको स्रोत अथवा यो बोलावटको मुहानलाई थाहा पत्ता लगाउनको निम्ति अति नै जरुरी छ, अति नै खाँचो छ, ताकि त्यो बोलावट चाहिँ हाम्रो निम्ति एउटा सत्य बोलावट भएको होस्। हामी विश्वासले मात्रै अगाडि बढ्न सक्दैन, त्यसबाहेक हामीले त्यो बोलावटको स्रोत र त्यसको मुहानलाई पनि हामीले पत्ता लगाउन एकदमै महत्त्वपूर्ण हो, ताकि हामीले गरेको सबै सेवाकाईहरू, हामीले गरेको प्रचार, हामीले सुनाएको सुसमाचारहरू त्यो एउटा जोसिलोको साथ चाहिँ हामीले गर्न सकेको होस्। पाउलले पनि आफ्नो सेवाकाईमा कसरी एउटा जोसिलोको साथ, उत्साहको साथ यो कामहरू गरेको थियो त? कारण के हो भने पाउलले पहिलो कुरा चाहिँ बोलावटको बारेमा असल तरिकाले बुझेको थियो। त्यसैले हामीले पनि यो बोलावटको बारेमा हामीले असल तरिकाले बुझेको छ भने त्यो हाम्रो निम्ति एउटा आइडेन्टिटी हुनेछ अथवा हाम्रो पहिचान येशू ख्रीष्टमा चाहिँ हाम्रो पहिचान हुनेछ कि हामी येशू ख्रीष्टको निम्ति के हो त, अथवा हामी येशू ख्रीष्टमा चाहिँ के हो त, को हो त भन्ने कुराहरूमा चाहिँ असल तरिकाले हामीले बुझ्न सक्नेछ। र दोस्रो चाहिँ रहेको छ, परमेश्वरले हामी सबैलाई बोलावट गर्नु भएको छ। हामी विश्वासीहरू यो मुहान अथवा स्रोतलाई बुझ्नको निम्ति अति नै खाँचो छ र मलाई विश्वास छ हामी सबैलाई उहाँको राज्य फैलाउन र उहाँको सुसमाचार सुनाउनको निम्ति उहाँले हामीलाई बोलावट गर्नु भएको छ। र सुसमाचार हामी सबैले आफआफ्नो तरिकाले सुनाएको होला, तर मुहान अथवा स्रोत एउटै हो, जो कि हाम्रो प्रभु येशू ख्रीष्ट। पहिलो कोरिन्थी 7:17। यो नै हो हामी सबैको लागि बोलावट। र अन्तिममा म यही भन्न चाहन्छु, हामी पनि यो बोलावटको मुहानलाई असल तरिकाले बुझ्ने कोसिस गरौँ, किनकि हामीले सबै कुराहरू असल तरिकाले बुझेको छ भने परमेश्वरले हामीलाई एउटा दूरदर्शनको शक्ति दिनुहुनेछ र साथै हाम्रो विश्वासको जगहरू दरिलो बनिनेछ र साथै हामीले परमेश्वरको निम्ति केही कुराहरू गरिराखेको छ भने, केही कामहरू गरिराखेको छ भने त्यो सबै कुराहरूमा हामी सफलता हुनेछ। हुन्छ, यो परमेश्वरको वचनद्वारा हामीलाई धेरै धेरै आशिष भएको होस्। धन्यवाद। जय मसीह।